बाबाको डेथ चाहिँ कसरी भएको भनेर।
प्रेसरले हानेर हो।
सो मेरो युट्युब इन्कम त्यही हो। अब मम्मी र बबिता बिच के हो, बोलचाल हुँदैन क्या आजकल पनि भएको छ, के हो हजुरलाई सबैभन्दा?
वा जाला खाना न।
स्कोरभरि म सबैभन्दा मनपर्ने मान्छे को हो? 50 55।
थोरै खाना थपेँ है।
यहाँबाट लानु न त, थप्ने पहिला खाएर उ गर्नुपर्छ र के होइन।
सबैले त खाएको भिडियो गर्नुहुन्थ्यो, तर हामीले
सो यस, फेरि पनि हेलो नमस्ते everyone, welcome back to my new vlog.
Video
Hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ।
सन्चै छ।
आफ्टर लङ टाइम पछि हजुरहरूको माझमा हामी चाहिँ एउटा मुकबाङ लिएर आएको छौँ। मेरो सबैभन्दा फर्स्ट च्यानलमा सबैभन्दा फर्स्टै होला है, फर्स्टै हो। त्यहीमाथि खानाको है, खानाको चाहिँ मुकबाङ चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ। अनि मम्मी हजुरको हो कि होइन फर्स्ट टाइम हो? हजुरको त झन् फर्स्ट टाइम नै हुने भयो। सो अब हजुरहरूले देखिसक्नु होला यहाँ के के छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यो मासुको झोल अनि यो हाम्रो सेकुवा टाइपको मासु, जसलाई यसले यो काँटाले यस्तो गरेर होइन बोल्नु
हामी
खाना त्यस्तो गरेर खाने अनि
खाना त्यसरी खाने। अब यसको लागि पनि राख्न पऱ्यो नि त, हातले खानु।
काट्नु भयो हजुर।
काटिदिनु।
ल एउटा फ्रुटी, मोही, यो भात अनि सलाद होइन, सलाद पनि छ।
खुर्सानी क्या क्या नि त्यति धेरै।
खुर्सानी चाहिँ मम्मीले खानुहुन्छ गाइज, मैले त सक्दिनँ। सो आजको फर्स्ट टाइम हाम्रो यो मुकबाङ चाहिँ के कस्तो हुन्छ हजुरहरूले हेरिराख्नु होला। अनि एकदमै सरी भन्न चाहन्छु, हामीले चाहिँ भ्लग हाल्न पाएको छैनौँ, रेगुलर आउन पाएको छैनौँ। रेगुलर नभइकन पनि एकदमै धेरै लङ टाइमपछि आएको छौँ हामी चाहिँ आज भ्लगमा। त्यसको लागि चाहिँ के भन्छौँ हामी, माफी माग्न चाहन्छौँ।
माफी, सरी।
सो हजुरहरूको लागि भने एकदमै दामी दामी भ्लगहरू आउँदै, यस्तो दामी भ्लग आउँदैछ, यति दामी दामी भ्लग आउँदैछ कि होइन हो है। अनि आजको लागि चाहिँ अर्को कुरोमा पनि सरी के छ भन्दाखेरि हामी चाहिँ एउटा पर्ची गेम पनि खेल्ने भनेको थियौँ। पर्ची गेम खेल्नको लागि मोमो, चाउमिन, पानीपुरी यो सबै ल्याउने भनेको थियौँ, तर त्यसको लागि हामीले ससेस सबै ल्याउने भनेको थियौँ, तर त्यो पाइएन, हामीले यहाँ दोकानमा पाइएन। खाना खाना ढिलो भएको छ, त्यही भएर हामीले आज खानाको गरौँ, भोलि चाहिँ त्यो च्यालेन्ज ल्याउँला, आज चाहिँ मुकबाङ गरौँ भनेर चाहिँ यो मुकबाङ ल्याएको छौँ। अनि हजुरहरूलाई मुकबाङको लागि केही क्वेसनहरू सोध्नु पनि भनेको थिएँ, क्वेसनहरू छन् पनि, सोध्ने पनि छु। अनि खाँदै बोल्दै खाँदै बोल्दै पनि गर्नेछौँ। के कस्तो भएको छ हजुर?
खाना खाऊँ त, भोक लाग्यो।
ए खाँदै गर्नु न, खाँदै गर्नुहोस् न त है।
भोक लाग्यो।
ल
कति 12 बज्न लाग्यो।
अँ ल, अब खाना त खानुपर्ने हुन्छ हाम्रो चाहिँ होइन।
ल हामीले खाना खान लाग्यौँ, हजुरहरूले त खाइसक्नुभयो होला।
अनि एकदमै धेरै लङ टाइम पछि 10 दिन 11 दिन 12 दिनपछि आयो होला म चाहिँ होइन। भ्लगमा चाहिँ हामी आइयो। मासुको झोल, मासुको झोल पहिला खाएर उ गर्नुपर्छ र के होइन। अनि
सबैले त खाएको भिडियो गर्नुहुन्थ्यो, तर हामीले आज फर्स्ट चान्स है,
फर्स्ट टाइम मम्मीले खा
तर पिरो हाल्न नपाइने क्या, पिरो हाल्नु नपाइने।
किन मैले पिरो खाँदिनँ त अब मेरो फेरि दोष छैन
मैले खान्छु।
होइन। पिरो खानुहुन्न कि पिरो आफ्नो सेहतको लागि राम्रो पनि हुन्न, नराम्रो पनि हुन्छ होइन।
बाबु गाडी आयो,
नानीको आउँछ आफै आउँछ नि त।
आउँदिनँ म गएँ है।
ह्यात्तेरिका लेख्न यस्तै हुन्छ क्या।
एकछिन।
Years later.
के भयो? अहिले पछि होला नि त काँक्रो खाने।
अहिले त ल एकछिन बस ल त्यहीँ।
बस्छ।
त्यहाँ बस एकछिन। ल अहिले उ गर्नु मिनट ल। सो हाम्रो नानी आइसकिन् है। नानी आएको कारणले गर्दा हल्का उ भयो, के हुन्न, त्यसको लागि सरी भन्छु म चाहिँ।
बच्चा त लिन जानु पर्यो।
सो क्वेसन सोध्दै खानुपर्ने भयो होइन। ल मम्मी के क्वेसन सोध्नु त, के छ हजुरको मनमा?
सोध न तिमीले पहिला।
सोधौँ ल। हजुरलाई सबैभन्दा
वा जाला खान न खानुपर्छ यसरी के।
ल भन्नु है, हजुरलाई क्रेजी स्क्वाडभरि म सबैभन्दा मनपर्ने मान्छे को हो?
सबैजना।
एकजना।
अब के भन्ने त त्यस्तो त?
भन्नु न।
मनपर्ने सन्तोष।
को रे?
सन्तोष।
सन्तोष। ल अब मलाई सोध्नु।
के सोधौँ?
जे सोध्नु मन छ सोध्नु। सोध्नु सोध्नु, खाँदै सोध्दै गर्ने हो, खाना मात्रै ध्यान दिनु न। के क्वेसन आएन क्या हो? यस्तो म पनि फर्स्ट टाइम खेल्नु नि त यस्तो गेम।
के हो, के सोध्ने के सोध्ने भयो क्या मलाई?
जे सोध्नु भयो।
के सोध्ने अन्त?
जे सोधे नि हुन्छ।
तिमी भन्दै जाऊ अनि।
साँचो साँचो भन्नु पऱ्यो। ल है त, म फेरि सोधेँ है त हजुरलाई। अहिलेसम्म हजुरले नढाँटी ढाँटेर गरेको चिज के हो?
ढाँटेर? के ढाँटेर? के ढाँटे छैन।
केही ढाँटेर के एउटा न एउटा केही त ह। के गर्नु ह?
ढाँटे के ढाँटे छैन के पनि।
मैले भन्नु?
भन न।
भन्नु न भन्नु।
यस्तो केही ढाँटे जस्तै लाग्दैन त।
छ्या, यस्तो ढाँटेर मलाई।
के अहिले?
अहिले पनि ढाँट्नु भयो मलाई।
के कुरामा?
यो ढाँटे छैन मैले केही कुरा नि भनेर।
के कुरा ढाँटे होइन यस्तो कसैलाई पिर पर्ने, अब केही भनेपछि पिर पर्ने यस्तो यस्तो भयो त मैले त्यस्तो ढाँटे होला, तर केही कुराहरू त ढाँटी होला नि त।
ल त्यस्तो नर्मली कुरा भन्ने भने अहिले मलाई चाहिँ के ढाँट्नु भन्दाखेरि बाखा भन्दाखेरि मम्मी सनस्क्रिन छ कि छैन दिनु न भनेर अस्ति सनस्क्रिन माग्दाखेरि छैन नि छोरा, मसँग छँदै छैन भन्न होइन।
ए त्यो त
तर नयाँ सनस्क्रिन है मम्मीले लुकी लुकी मह लुकाइ लुकाइ लाउनु हुँदो रहेछ।
ए रोटी खाने नानीले खाने अरे।
ल दिन्न होइन, लुकाइ लुकाइ लाउनु हुँदो रहेछ अनि लुकाइ लुकाइ उ गर्नुहुन्छ, मबाट सबै कुरो गर्नुहुन्छ क्या।
नानीले आज खाने।
त्यस्तो गर्नु होइन है अब।
त्यो क्रिमको लागि त्यो क्रिम त अब म देख्ने देखेर सबै तिमीले लगाइदिन्छौ त अनि।
ल ल अब हजुरले सोध्नु ल। सबै तिमीले लगाइदिन्छौ रे।
अनि
ल भन्नु अरू ल मलाई सोध्नु त ल के
मसित नि तिमीले ढाँटेर केही गरेछौ नि ल भन।
मैले
कति कुरा गरेछौ तिमीले मसँग ढाँटी ढाँटी
के गरेको ए भन्ने मैले के गरेको र मैले
गरेछौ? कति कुराहरू ढाँट्यौ मसित?
केही ढाँटेको छैन मैले।
अह
ल एउटा कुरो भन्नु भयो ल, सोची सोची भने केही कुरो गरेको
मसित ढाँटेर कहाँ हिँड्यौ, कहाँ गयौ?
त्यही हो, गाउँतिर हुँदाखेरि मम्मीसँग ढाँटेर यसो खोलातिर जान्छु भनेर बौसिरतिर पौडी खेल्न गइन्थ्यो।
त्यस्तो नि हुन्छ।
त्यस्तो चाहिँ गऱ्यो है, त्यस्तो नर्मल कुरो त ढाँटिराखिन्छ नि होइन, मम्मीलाई हल्का हल्की हल्का हल्की ढाँटिराखिन्छ। हजुरले कति ढाँट्नुहुन्छ मसँग? ल अब रियल कुरा सोधेँ मैले हजुरलाई होइन, कसैलाई पिर नपरोस् भनेर होइन, कसैको खुसीको लागि हजुरले अहिलेसम्म केही कुरो त्यो बरु यो मैले कुरा लुकाएर नै बेस हुन्छ, त्यसलाई राम्रो हुन्छ भने म लुकाउँछु नि भनेर लुकाएर त्यसको खुसी देख्नु आयो भएन, खुसीको लागि हजुरले ढाँट्नु आयो भएन अहिलेसम्म?
ढाँटेछु।
ढाँट्नु आहा? कसलाई कसलाई भन्नु, के ढाँट्नु आहा त्यो भन्नु परेन, फेरि आफ्नो पर्सनल कुरो नै हुन्छ होइन।
खुसीको लागि
के को बेला ढाँट्नु आहा मतलब के?
के कसैलाई अरे अरूलाई के ढाँटे होला अब बाइचान्स अब कसैले पनि कसैलाई नराम्रो भनेछ, अब त्यो मान्छेले नराम्रो भनेछ भने होइन, अनि अब मैले सुनेछु भने अनि के अरे त्यो नराम्रो भनेको मान्छेले त्यो मान्छेले नराम्रो भनेछ कसैलाई होइन, अब मैले सुनेछु अनि फेरि त्यहाँ कसैले त्यहाँ हजुरले सुन्नुभएको थियो अरे यस्तो कुरा हो केही भन्दाखेरि मैले होइन मैले त सुनिनँ भनेर ढाँटेको छु नि। त्यो त अब कसैको लागि पनि नराम्रो नहोस् होइन, एउटा दुइटा कुराले ढाँटेर पनि कसैलाई कसैको त जिन्दगी सकिन्छ नि, त्यस्तो कुरा त अब ढाँटिएछ।
ल ठिक छ है त। ल मलाई सोध्नु।
जिन्दगीमा के गर्न मन छ?
मलाई जिन्दगीमा पैसा कमाउनु मन छ।
पैसा त कमाउनु, पैसा त कमाउनु होइन।
त्यही हो, जिन्दगी आफूले मिहिनेत गरेर सबैभन्दा ठुलो भ्लगर बन्न मन छ। अब जाने बुझेको थाहा हजुरलाई सबै कुरा होइन। यस्तो मैले त्यो गर्न त्यति सपना पुरा गर्न सकेँ भने मैले देखेको सपनाहरू सबै पुरा हुन्छ कि।
मेरो सपना पुरा गर्न सक्छौ?
ल किन नसक्ने,
मैले भनेका कुराहरू त्यो त बिर्से छैनौ नि।
त्यो त अभियसली मैले पुरा। अनि गाइज कुन सपना मम्मी भन्नु त?
मैले भनेका केही कुरा केही वचनहरू यस्तो गर्नुपर्छ बाबु भनेर त भनेका कुराहरू त बिर्से छैनौ नि भने।
त्यस्तो बिर्सेर कहाँ हुन्छ त नि, त्यही बिर्स्यो भने त गइयो म। ल अब हजुरलाई सोधेँ त, अहिलेसम्म सबैभन्दा मन दुखेको दिन कुन बेला, कुन बेला थियो?
मन दुखेको के भयो भने त दुखी हुन्छ नि आफ्नो मम्मीको मन।
त्यस्तो केही गऱ्यो भने होइन, मैले गर्दा भने होइन, मैले गर्दा भने जस्तो कस्तो,
मन त कति दुखेछ दुखेको नि दुख्छ नि आफन्तले।
कसले गर्दा दुख्यो? आफन्तले? नाम भन्दिनँ त,
भन्न अहिले भन्न नभन, अहिले नभनौँ।
पछि भन्ने, म खाइदिउँ क्या। ल सबै कुराको जड भनेको आफन्त नै हो, अलि यता नदेखिनु भए भएन भन्ने कुरो भयो क्या त्यहाँ है। ल अब हजुरले सोध्नु। ल हजुरलाई ऊ नै भयो भने अप्ठ्यारो क्वेसन के सोधौँ के सोधौँ भयो भने ल हजुर म एउटा गेम खेलौँ। के गेम भन्नु न?
के
उल्टो बोल्ने।
उल्टो उल्टो बोल्न आउँदैन मलाई।
कसरी भन्दाखेरि मम्मी हजुरले भात कसरी खानुहुन्छ भन्दाखेरि नाकले, मुखले भन्न पाइएन, सोझो तरिकाले मुखले भन्न पाइएन है। ल मम्मी, अहिले पानी केले पिउनुहुन्छ?
नाकले।
ए मलाई खाँदैन।
तिमीले भात केले खान्छौ?
खुट्टाले।
खुट्टाले पनि कोही खान्छ?
उल्टो भन्ने अनि।
हो।
भयो, मलाई दिनु त।
के?
मम्मीले जान्नु भएन यस्तो क्वेसन। सो मलाई चाहिँ एकदमै धेरै भयो कि खोइ खानु न त भात। ल एकचोटि मोबाइल दिनु त, त्यहाँ क्वेसनहरू छ, त्यो क्वेसनहरू सोधौँ।
कुन क्वेसन हो?
मलाई हल्का सोध्नु आहा है, त्यो क्वेसनहरू सोध्नु पऱ्यो।
सक्यौ?
ल अब क्वेसनहरू स्टार्ट भएको छ है।
कस्तो?
सो एउटा क्वेसन आएको छ होइन, त्यो सिधा सिधा जवाब दिनु होला। अब हजुर पोखरा जानुहुन्छ कि जानुहुन्न, कहिले जानुहुन्छ?
म
अँ।
पोखरा काम परे जान्छु, काम बेगर जान्न। सही कुरा।
ल। अनि यो क्वेसन चाहिँ मलाई आएको छ, भाइ हजुरको युट्युब इन्कम कति हुन्छ अनि पोखरा कहिले जाने भन्नुभएको छ। सो मेरो युट्युब इन्कम त्यही हो, अब अहिलेसम्म झिकेको भनेको 3 चोटि 4 चोटि झिकेको छु। अब सिधै सिधै भन्ने भने चाहिँ अब म त त्यति ठुलो त त्यति भ्यू त आउँदैन नि, जे होस् राम्रै एक वर्षमा चाहिँ मैले त्यही 4 चोटि झिक्दाखेरि चाहिँ मैले 50 55 चाहिँ झिकेँ, यति चाहिँ झिकेँ युट्युबबाट, मतलब एकचोटिमा होइन कि तिनचोटि, अब तिनचोटि चारचोटि गर्दाखेरि चाहिँ त्यति चाहिँ झिकेँ। त्यही हो, अब महिनामा झिक्ने भनेको चाहिँ महिनामा चाहिँ $100 भयो भने चाहिँ एक महिना $100 भयो भने झिक्न पाइने हो, नत्र एक महिना जति हुन्छ त्यति झिक्न पाइने भन्ने हुँदैन। एक महिनामा $100 कम्प्लिट भयो भने सधैँभरि एक महिनासम्मै भ्लग हालेर एक महिना इन्कम आउने गराउने भने चाहिँ मैले धेरै नभए नि त्यही 20देखि 25, 15देखि 20 चाहिँ कमाउँछु है। अनि अर्को क्वेसन रहेको छ, वेटिङ फर न्यू भ्लग भन्नुभएको छ। Thank you so much हजुरको लागि। आज फर्स्ट टाइमै न्यू भ्लग आएको छ, सो हजुरले माया गर्ने हो कि ल हेट गर्ने हजुरको माझमा हातमा है।
दाल मिठो छ। सबैले माया गरिदिनु होला। डेली भिडियो हाल्न नपाए पनि फेरि फेरि नयाँ नयाँ भिडियो आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला।
हिजो लाइभमा बस्दाखेरि चाहिँ त्यो रहेछ।
अलि माया मारे जस्तो छ, माया नमारिदिनु होला।
माया मार्ने कारण त हामीले आफूले उत्पन्न गरे हौ है। अनि हिजो लाइभमा बस्दाखेरि चाहिँ एकजना आउनुभएको थियो, उहाँले यहाँ सोध्नु भएको रहेछ, बिग फ्यान सबैभन्दा पहिला त म के भन्छु भन्दा तपाईँलाई मलाई टिकटकमा ब्याक नै दिनु भएन, आज दिउँसो अब आश छ आज ब्याक आउँछ भन्ने, अनि मम्मीलाई धेरै धेरै माया छ भनिदिनुहोस्। मम्मी हजुरलाई धेरै धेरै माया छ।
ल हजुरलाई धेरै धेरै माया छ, टाढाबाट बोल्नुभएको मेरो आशीर्वाद छ हजुरलाई। छोरा हुनुहुन्छ कि छोरी हुनुहुन्छ? अब
छोरी हुनुहुन्छ, छोराले त मलाई माया गर्नुहुन्न। यसो गरी मम्मीले त सबै सक्नु, मैले यो खानु नसकेको है।
म त सबै भात फाल्नु हुन्न नि त, पाप लाग्छ। त सितो फाल्नु हुन्न।
किनभने यही खानाको लागि हामीले यो खानाको लागि कति मेहनत गर्नुपर्छ होइन।
ठिक छ।
त्यो भएर खाना कहिले फाल्नुहुन्न। खाऊ।
ल, खाँदैछु, सुस्तै सुस्तै खान्छु। अनि अब अर्को क्वेसन रहेको छ।
मैले थप्नुपर्छ। थपौँ।
बाबाको बारेमा।
म थोरै खाना थपेँ है।
यहाँबाट लानु न त। थप्ने जान्न। मम्मीले खाने थप्ने रे गाइज है। बाबाको बारेमा रहेको छ। बाबु तिम्रो बाबा खोइ भनेर भन्नुभएको छ। मेरो बाबा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छ। सो सिधा कुरो भन्ने भने चाहिँ बाबाको बारेमा चाहिँ, मेरो बाबाको बारेमा चाहिँ एकदमै धेरै क्वेसन आइरहेको छ। पहिला पहिला दिइरहेको छु क्वेसनहरू, एन्सर दिइरहेको छु, तर अहिले नयाँ नयाँ भ्युवर्स थपिँदै जानु, अलिकति नयाँ नयाँ भ्युवर्स थपिँदै जानुहुन्छ, त्यस कारणले गर्दा उहाँहरूलाई थाहा हुँदैन नि त, त्यो मैले बुझ्छु, त्यसैले चाहिँ एन्सर दिइरहेको हुन्छु। सो गाइज, मेरो बाबाको चाहिँ डेथ भएको 3 वर्ष है, 3 वर्ष पुग्न लाग्यो, पुग्यो, 3 वर्ष पुग्यो। हामी माझ हुनुहुन्न उहाँ है, त्यही हो। यो मैले धेरै बयान गर्न चाहन्न। अनि अर्को मेन इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ बुझ्ने मान्छेले चाहिँ के सोध्नु भएको भने, बाबु तिम्रो बाबा साँच्चै के हुनुहुन्न, अनि डेथ चाहिँ कसरी भएको भन्नु आएको छ होइन। त्यो चाहिँ मम्मीले भन्नुहुन्छ अब त्यो बारेमा चाहिँ, बाबाको डेथ चाहिँ कसरी भएको भनेर।
प्रेसरले हानेर हो।
सो बाबा इन्डिया हुनुहुन्थ्यो होइन, अनि गाउँ आउनु भयो, हल्का प्रेसरले हान्नेको कारणले गर्दाखेरि चाहिँ बाबाको त्यो भनौँ होइन, अरू त लामो बढाइ चढाइ चाहिँ के भन्न सकिन्न, भन्न चाहिन्न। अनि मम्मीको बारेमा छ, मम्मी त ठ्याक्कै बबिता दिदी जस्तो देखिन्छ भन्नुहुन्छ।
बबिता छोरी भएछ।
है। अनि अर्को क्वेसन छ फेरि, मम्मी र बबिता बिच के हो, बोलचाल हुँदैन क्या आजकल पनि भएको छ, के हो बोलचाल हुँदैन?
बोलचाल किन हुने, आफ्नो छोरीसँग भइरहन्छ। उसको अब ड्युटीमा हुन्छ नि त, उसको बिदाको टाइममा मलाई फोन गर्छिन्।
हजुर।
आमा छोरीको बात भइरहेको छ। ऊ अब विदेश भएको मान्छे होइन, टाइम हुन्छ त म बात भइरहेको छ छोरीसँग।
अनि त्यो पनि हो। अनि अर्को कुरो चाहिँ मम्मीले चाहेर हो कि नचाहेर हो, भ्याएर हो कि नभ्याएर हो, पोखरा जानुहुन्न, भेटघाट गर्नुहुन्न किन हो भन्नुहुन्छ, के हो नभ्याएर?
अब यस्तो हुन्छ त, सानो नानी बाबुहरू छन्, यिनीहरूलाई हेर्न पर्यो, खुवाउन पर्यो, स्कुल पठाउन पर्यो, समय मिल्दैन नि त, त्यही भएर नगएको।
ल, क्वेसन चाहिँ त्यो रहेको छ।
बच्चाहरू लिएर जानु कति दुःख हुन्छ।
अनि अर्को मेरो लागि चाहिँ क्वेसन के रहेको छ भन्दाखेरि, हजुर पोखरा जाने कि नजाने, कहिले जाने भन्नुभएको छ। अनि अहिले हजुरले गर्न चाहिँ के गर्नुभएको छ, भ्लग पनि हाल्नुहुन्न, नयाँ भ्लग आउँछ भन्नुभएको छ, के भ्लग आउने हो यस्तो सही क्वेसन सोध्नु भएको छ। सो नयाँ भ्लग चाहिँ आएपछि नै थाहा हुन्छ, पञ्चेबाजा बज्छ, दुनियाँभरि थाहा पाउनुहुन्छ है, हो कि होइन मम्मी?
आएपछि थाहा हुन्छ।
पञ्चेबाजा बज्ने छ भ्लगमा चाहिँ, फेरि रियलमा है, भ्लगमा होइन, पञ्चेबाजा फिक्सै बज्छ, धेरै दिन छैन, धेरै दिन वेट गराउँदिनँ हजुरलाई, छिट्टै नै पञ्चेबाजा बज्दैछ। अनि हजुरहरूको माझमा चाहिँ खतरा खतरा नयाँ नयाँ भ्लग आउँदैछ है। अनि म पोखराको लागि कहिले जान्छु भन्नु होला, त्यही हो लगभग अब म जिम जोइन गरेको थाहा हजुरहरूलाई, धेरैलाई थाहा छैन, तर मैले आज भनिदिएँ है। जिम जोइन गर्ने कारण छ, त्यो पनि भन्दै गरौँला। सो आजबाट चाहिँ म डेली भ्लग हाल्न ट्राई गर्छु, भएन भने हजुरहरूको माझमा चाहिँ समथिङ 13-14 गतेबाट होइन, 13-14 गतेबाट चाहिँ हजुरहरूको माझमा रेगुलर भ्लग आउनेछ। पञ्चेबाजा पनि बज्नेछ, तर त्यो कुरो भनिनँ, त्यो बेला देखाउला हजुरलाई। अनि हामी मुस्ताङको कुरो पनि छ, मुस्ताङ पनि अब हेरौँ को कस्तो हुन्छ, कता कता हुन्छ, हिउँसिउँ हुन्छ कि हुन्न। अनि मुस्ताङबाट आएर फेरि यताउति गरेर बल्ल पोखरा जान्छु। सायद अबको चाहिँ 1 मन्थ, अझ होइन 1 मन्थै भनौँ, 1 मन्थमा चाहिँ जानेछु, भेटघाट गर्नेछु सबैजनालाई है। अहिले चाहिँ के कारणले गर्दाखेरि चाहिँ भेटघाट गर्न पाएको छैन। सो आजको चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला भ्लग। अनि हजुरलाई के कस्तो लाग्यो हजुर? खतरा लाग्यो खाना? मैले पकाएको ल, मैले पनि खान्छु राम्रोसँग है।
मैले सबै भ्याएँ त।
अनि के कस्तो लाग्यो हजुरहरूले ल कमेन्ट गर्दा चाहिँ नबिर्सिनु होला।
खाना खानु
Don't forget like and share, subscribe and bye bye. Jay Nepal, love you all. माया गरिदिनु होला भन्नु।
माया गरिदिनु होला।
ल बाई बाई गर्नु न।
बाई। जुठा छ नि त।
अर्को हातले।
देउडा हातले गर्नु।
ए सरी, ल ल।
बाई।
बाई।